जसरी ट्रेनको स्टेसन हुन्छ, त्यसरी नै लभको पनि एउटा स्टेसन हुनुपर्ने, जहाँ लभर्सहरू एकअर्कासँग सजिलै भेट्न सकुन्।
हरेक नेपाली चलचित्रका निर्माता आफूले फरक खालको र मौलिक चलचित्र बनाएको दाबी गर्छन्, तर वास्तविकता अर्कै हुन्छ। प्राय चलचित्रका कथावस्तु विदेशी चलचित्रबाट प्रभावित वा ठाडै चोरिएको पाइन्छ। मेकरहरू हलिउड, बलिउड वा अरू कुनै वुडबाट फिल्मको नाम, कथा, गीत र ट्रेलर समेत चोर्न खप्पिस भइसकेका छन्। यसैबीच चैत्र 22 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र लभ स्टेसन पनि एक टर्कीको फिल्मबाट प्रभावित भएको देखिएको छ।
सम्झेर मलाई यस्तो रिस उठ्छ।
यो चलचित्रको केही दिन अघि मात्र ट्रेलर रिलिज भएको थियो। ट्रेलरलाई युट्युबमा 11 लाखभन्दा बढी पटक हेरिसकेको छ। अहिले यो ट्रेलर ट्रेन्डिङमा पनि रहेको छ। ट्रेलरका केही दृश्यहरू टर्कीमा निर्मित फिल्म हर्से अक्स्तनसँग डिट्टो मिल्छ। लभ स्टेसन ट्रेलरमा प्रदीपले गाडीको हर्न बजाएपछि हतारिएर रेस्टुरेन्टबाट निस्कँदै गरेकी जसिता तर्सन्छिन् र गाली गर्दै अगाडि बढ्छिन्। प्रदीपले पनि गाडीमा रहेको कङ्गो जसिताको हिँडाइको ताल अनुसार बजाउँछन्। हर्से अक्स्तनमा पनि ठ्याक्कै यही दृश्य छ।
सजिलै।
बाटो क्रस गरेको मान्छे नदेख्नेलाई लाइसेन्स कसले दिन्छ? त्यसमाथि ताल बेतालसँग हर्न बजाउँछन्। अरू बाजा बजाउन त स्किल्स चाहियो, त्यो त छैन। अब गाडीमा एउटा हर्न राख्दैछ, जति बजाइ नि भयो।
नेपाली मेकरले बलिउड र हलिउड फिल्मको नक्कल गरेको धेरै नै भइसक्यो। पछिल्लो समयमा कोरियन फिल्मबाट कपी गर्न थालिएको थियो। यो पनि दर्शकहरूले थाहा पाएपछि अब अरूतिर लागेका छन् निर्माता र निर्देशक। लभ स्टेसनका निर्देशक उज्जवल घिमिरे हुन्, जसलाई नेपाली चलचित्र उद्योगमा सफल अनि कुशल निर्देशकको रूपमा लिने गरिन्छ। उनले नै यसरी चोरी गरेपछि नयाँ निर्देशकले के सिक्ने त?
कुनै रिस उठेको मान्छे सम्झ अनि बल आउँछ।
त्यो श्याम भक्तलाई सम्झेर बल लगाउन, त्यसले हाम्रो खेत बेचेको थियो नि।
त्यो श्याम भक्त होइन, तिमीलाई सम्झेर बल लाउँछु। मोटे भुँडे हरे कृष्ण।